12औं अध्यायको प्रसङ्ग छ र यसमा पनि प्रथमत ध्यानको प्रसङ्ग छ र ध्यानमा भनिएको छ, विधु दामसमप्रभां मृगपति स्कन्द स्थितं भीषणं कन्याभिकरवालखेट विलसद्वा स्ताभिरा सेवितं हस्तै चक्रगदा शिखेट विशिखां सापं गुणं तर्जनीं विभराणा मनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यस अध्यायमा देवी चरित्रको पाठको महात्म्य उल्लेख छ। देवी चरित्रको पाठ र यसमा ध्यानको अर्थ यस प्रकार छ दर्शकवृन्द। जसका अङ्गको शोभा बिजुली झैँ उज्यालो छ, जो सिंहका काँधमा बसेकी छन् अनि डरलाग्दी देखिन्छन्, हातमा तरवार र ढाल लिएका धेरै कन्याहरू जसका सेवामा हाजिर रहन्छन्, जसले आफ्ना आठ हातमा चक्र, गदा, तरवार, ढाल, बाण, धनुष, पाश र तर्जनी मुद्रा धारण गरेकी छिन्, जसको स्वरूप अग्निमय छ अनि शिरमा चन्द्र मुकुटले शोभा पाउँछ, तिनै त्रिनेत्रा दुर्गा देवीको म ध्यान गर्छु भनेर यसरी ध्यानको प्रसङ्ग छ। अब यसपछि देवी चरित्रको कथा प्रसङ्ग आरम्भ हुन्छ। देवी देवताका स्तुतिबाट सन्तुष्ट भएकी देवीले देवताहरूलाई इच्छित वर दिए पश्चात आफ्ना भविष्यमा हुने अवतार र कर्महरू बताइसकेपछि फेरि देवीले भनिन्, हे देवगण, हिजो यसरी देवी चरित्रको महात्म्य बारे स्वयं दुर्गा देवीले यसरी वर्णन गर्नुहुन्छ र उहाँ भन्नुहुन्छ, हे देवगण, जो एकाग्र चित्तले प्रतिदिन यी स्तुतिहरूद्वारा मेरो प्रार्थना गर्ला, जसका सम्पूर्ण बाधाहरू म अवश्य हरण गरिदिनेछु। मधुकैटभ नाश, महिषासुर वध, शुम्भ निशुम्भ आदि दैत्यका वधको प्रसङ्ग पाठ गर्नाले पनि श्लोक 2 अनुसार यी फल प्राप्त गर्नेछन्। अनि जसले अष्टमीमा, चतुर्दशीमा र नवमीमा पनि एकाग्र भएर भक्तिपूर्वक मेरो यो उत्तम महात्म्य सप्तशती चण्डी पढ्छन्, सुन्छन्, तिनीहरूलाई कुनै पापले छुने छैन, तीमाथि पापजनित आपत्ति आउने छैन, घरमा कहिले दरिद्रता हुने छैन र प्रेमीजनको बिछोडको कष्ट सहनु पनि पर्ने छैन। तिनीहरूलाई शत्रुहरूबाट, डाका चोर आदिबाट, राजाबाट, शस्त्रबाट, अग्निबाट र जल राशिबाट समेत कहिल्यै डर हुँदैन। यसकारण सबैले एकाग्र चित्त भएर मेरो यस महात्म्य सप्तशती चण्डीलाई भक्तिका साथ सधैँ पढ्नु र सुन्नुपर्छ, किनभने यो परम कल्याणदायी छ। यसरी सप्तशती चण्डीको पाठको अनि देवी चरित्रको श्रवणको महिमा बारे देवी स्वयं भन्नुहुन्छ। देवगण, मेरो महात्म्य जो छ, महामारीबाट उत्पन्न हुने सम्पूर्ण उपद्रवहरू र तीन प्रकारका उत्पात, आध्यात्मिक, आधिभौतिक र आदिदैविकलाई शान्त गरिदिन्छ। जुन ठाउँका मेरा मन्दिरमा नियमपूर्वक नित्य मेरो यो महात्म्य सप्तशती चण्डीको पाठ गरिन्छ, म त्यो ठाउँलाई कहिल्यै पनि छोड्दिनँ, त्यहाँ मेरो सान्निध्य सधैँ रहन्छ। देवी भन्नुहुन्छ, कामादि षड्दोषको बलिदान, पूजा, होम र महोत्सवहरूमा मेरा यी चरित्रहरूको पूर्ण रूपले पाठ गर्नुपर्छ, सुन्नु पनि पर्छ। यसो गर्नाले मनुष्यद्वारा जानेर वा नजानेर भए पनि बलि, पूजा, होम आदि म प्रति गरिएका जे जे कर्म छन् ती म प्रसन्नतापूर्वक ग्रहण गर्छु। अगाडि भन्नुहुन्छ, शरद ऋतुका बेला आश्विन शुक्ल नवरात्रमा जुन वार्षिक महापूजा गरिन्छ, दर्शकवृन्द, जुन यतिखेर चलिरहेको छ त्यसैलाई यहाँ सङ्केत गरिएको हो। र देवी भन्नुहुन्छ, शरद ऋतुका बेला आश्विन शुक्ल नवरात्रमा जुन वार्षिक महापूजा गरिन्छ त्यो बेला यो मेरा महात्म्यलाई जसले भक्तिसँग सुन्छ, मेरा वर प्रसादले गरिकन त्यो सबै बन्धनबाट खुल्छ अनि धन धान्य र पुत्र पुत्रीले युक्त हुन्छ। यसमा थोरै पनि शङ्का छैन। मेरो यो महात्म्य मेरा उत्पत्तिका दिव्य कथाहरू र युद्धमा भएका मेरा पराक्रमहरू सुन्नाले मनुष्य निर्भय हुन जान्छ। जसले मेरो महात्म्य सुन्दछ त्यसका सकल शत्रुको क्षय हुन जान्छ, कल्याणको प्राप्ति हुन्छ, उसका कुलमा पनि आनन्द हुन्छ। सबैतिरका शान्ति कर्ममा नराम्रो सपना देखिएमा अनि ग्रहका उग्र दशाले पीर गरेमा पनि मनुष्यले मेरो महात्म्य सुनुन्। मेरो महात्म्यले धेरै प्रकारका विघ्न बाधाहरू र भयङ्कर ग्रहपीडा पनि शान्त हुन्छन्। मनुष्यहरूले नराम्रा सपना देखेमा पनि मेरो कृपा प्रसादले राम्रो सपना हुन जान्छ। बाल ग्रहद्वारा आक्रमित भएका बालकहरूका निम्ति मेरो महात्म्य शान्तिकारक छ। मनुष्यहरूका सङ्गठनमा भेद हुन गएमा पनि यसले तिनको उत्तम मैत्री गराउँछ। यो महात्म्य सारा दुराचारीहरूको बललाई नष्ट गराउनेवाला छ। यसका पाठ मात्रले नै राक्षसहरूको, भूतहरूको र पिशाचहरूको नाश हुन जान्छ। यो सबै मेरो महात्म्यले मेरो सामिप्यलाई प्राप्त गराउँछ। पशु, पुष्प, अर्घ्य, धूप, चन्दन, दीप र अरू उत्तम सामग्रीले पूजा गर्नाले र ब्राह्मणहरूलाई भोजन गराउनाले, होम गर्नाले, अहोरात्र अभिषेक गर्नाले, अरू अरू नाना प्रकारका भोगहरूका दानले वर्ष दिनसम्म जुन मेरो आराधना गरिन्छ र त्यसबाट मलाई जति प्रसन्नता हुन्छ त्यति नै प्रसन्नता मेरो यो उत्तम चरित्रको शुद्धसँग एकपल्ट पाठ सुन्नाले मात्र हुन्छ। यो महात्म्य श्रवण गर्नाले पापको हरण हुन्छ अनि आरोग्य प्रदान गर्छ। मेरा जन्मको प्रादुर्भावको महिमा सुन्नाले, पढ्नाले भूतहरूबाट रक्षा हुन्छ। मैले गरेका युद्धका चरित्र सुन्नाले, पढ्नाले दुष्ट दैत्यहरूको बैरीको रूप को निवारण गर्ने हुन्छ। यो महात्म्य श्रवण गर्नाले मनुष्यहरूलाई शत्रुको भय हुँदैन। हे देवगण, तिमीहरूले र ब्रह्मर्षिहरूले जो मेरो स्तुति गरिएको छ अनि ब्रह्माजीबाट मेरो जुन स्तुति गरिएको छ ती सबै स्तुतिहरू कल्याणमय बुद्धि प्रदान गर्ने हुन्। वनमा, सुनसान बाटामा अथवा डढेलाका माझमा, निर्जन ठाउँमा, चोर डाकाबाट घेरिएमा, शत्रुहरूबाट समातिएमा अथवा वन जङ्गलमा सिंह, बाघ, जङ्गली हात्तीले खेदेमा, क्रुद्ध भएका राजाले वध वा बन्धनका ठाउँतिर लैजाँदै गरेमा अथवा महासागर वा नदीहरूमा नाउमा बसिसकेपछि हावा हुन्डरी आएर नाउ डगमगाएमा र अति भयङ्कर युद्धमा शस्त्रको प्रहार भएमा, वेदनाले पीडित भएका अवस्थामा र अरू पनि घोर बाधा आइलागेमा जसले यी मेरा चरित्रहरूको स्मरण गर्छ त्यो मनुष्य उपरोक्त सङ्कट, अरू पनि आइलागेका र आइलाग्ने सङ्कटबाट मुक्त हुन्छ। मेरा प्रभावद्वारा सिंह आदि हिंस्रक जन्तुहरू, चोरहरू मेरा चरित्रको स्मरण गर्ने जनबाट परै भाग्छन्। मेधा ऋषि बोले। यति भनेर प्रचण्ड पराक्रम भएकी ती देवी सबै देवताहरूले हेर्दा हेर्दै त्यहीँ नै अन्तर्ध्यान भइन्। त्यसपछि समस्त देवताहरू पनि आतङ्कले रहित भएर अघिकै जस्तो यज्ञ भागको उपभोगका साथै आफ्ना आफ्ना अधिकारको पालन गर्न लागे। देवताको शत्रु शुम्भ दैत्यलाई पनि देवीले युद्धमा मारिदिन्। जगतको विध्वंस गर्न सक्ने महाउग्र अतुल पराक्रमी महाबली निशुम्भ पनि देवीद्वारा मारियो। युद्धमा बाँच्न सफल भएर रहेका दैत्य पातालमा गए। सुरथ राजा, यसरी भगवती अम्बिका देवी नित्य भएर पनि फेरि फेरि प्रकट भएर जगतको रक्षा गर्छिन्। उनैले यो विश्वलाई मोहित गर्छिन्, उनैले यो विश्वलाई जन्म दिन्छिन् अनि उनको प्रार्थना गर्नाले सन्तुष्ट भएर विज्ञान र समृद्धि पनि दिन्छिन्। हे राजा सुरथ, महाप्रलयका बेला महामारीको स्वरूप धारण गर्ने भएकी उनै महाकालीद्वारा नै यो चराचर ब्रह्माण्ड व्याप्त छ। ती महाकाली भगवती नै कुनै कुनै बेला महामारी हुन्छिन् अनि स्वयं अजन्मा भएर पनि सृष्टिरूपा हुन्छिन्। ती सनातनी सधैँ रहने देवी नै बखत अनुसार सबै प्राणीको रक्षा गर्छिन्। मनुष्यहरूको भाग्योदयको बेला तिनको घरमा उनै लक्ष्मी रूपमा रहन्छिन् र उन्नति गराउँछिन् र भाग्य अस्ताएका बेलामा उनै दरिद्रता बनिएर विनाशको कारण हुन्छिन्। पुष्प, धूप र चन्दन आदिले पूजा गरेर उनको स्तुति गर्नाले धन, पुत्र पुत्री, असल मति र शुभमति दिन्छिन्। इति मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये फलस्तुति नाम द्वादश अध्याय। श्री मार्कण्डेय पुराणका देवी महात्म्यको 12औं अध्याय यसरी समाप्त हुन्छ। अर्थात् दर्शकवृन्द, यसरी दुर्गा सप्तशतीको पाठ श्रवणको महात्म्य र यसको फल, दुर्गा सप्तशती ग्रन्थको पाठ श्रवणबाट गर्नाले प्राप्त हुने फलका सन्दर्भमा यस अध्यायमा वर्णन गरेर यसरी समाप्त हुन्छ। हवस् त, अहिलेलाई यहीँ बिदा चाहन्छु। नमस्कार।